जसरी पुरुषको पेनिसलाई ओरल सेक्स गरेर आनन्द लिनुहुन्छ, त्यसरी महिलाको भजाइनालाई चाहिँ ओरल गर्नु कतिको सेफ हुन्छ कि अनसेफ हुन्छ। पुरुषको लिङ्गलाई चुस्ने चाट्ने गरेको त तपाईँहरूले देख्नु भएको छ होला अथवा कतै सुन्नु भएको छ होला, तर महिलाको जुन भजाइना हुन्छ, योनि हुन्छ, त्यसलाई चाहिँ कतिको ओरल गर्न हुन्छ कि हुँदैन। पुरुषको अङ्ग पेनिस बाहिरी अङ्ग हो, त्यसलाई बाहिरबाट हेर्न सकिन्छ कता के भएको छ भन्ने कुराहरू, तर महिलाको अङ्ग चाहिँ भजाइना योनि भित्र हुन्छ। त्यस कारणले भित्र के कस्तो छ, फोहोर छ कि सफा छ, भित्र त्यसलाई चाट्ने चुस्ने गर्दाखेरि चाहिँ केही इन्फेक्सन हुन्छ कि हुँदैन, यसबारेमा भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मेरो बारेमा बताउन आवश्यक छैन होला। यो च्यानलबाट आउने भिडियो सबै काम जिज्ञासु सम्बन्धी मात्रै हुन्छन्, त्यसैले काम जिज्ञासुका भिडियो हेर्नका लागि मात्रै यो च्यानललाई सब्सक्राइब गर्नुहोला। होइन भने चाहिँ अरू विषयमा का लागि आश गरेर चाहिँ यो भिडियो चाहिँ नहेर्नुहोला अथवा यो च्यानलमा चाहिँ नआउनुहोला। अरू विषयका भिडियो आउने च्यानल डिस्क्रिप्सनमा छन्, ती च्यानल पनि हेर्न सक्नुहुन्छ। र मैले राख्ने भिडियोहरू गलत हो जस्तो लाग्छ भने चाहिँ नहेर्न सकिन्छ, जबरजस्ती छैन। भिडियोको विषय के थियो भने जस्तै पुरुषको पेनिसलाई रब गर्न अथवा चुस्ने सक गर्ने गरेको देखिन्छ, पाइन्छ, कतै प्रोन भिडियोहरूमा पनि देख्नु भएको छ होला। तर महिलाको भजाइनालाई चाहिँ यस्तो गरेको अलिक कम मात्रामा देखिन्छ। के यस्तो गर्नु राम्रो कि नराम्रो, अथवा कसरी गर्दाखेरि चाहिँ सही, कसरी गर्दाखेरि चाहिँ गलत, यो बारेमा कुरा गरौँ है त। पहिलो कुरा के भन्न चाहेँ भने मैले पहिले पनि भनिसकेँ, पुरुषको जननाङ्ग बाहिरी अङ्ग अथवा बाहिर देखिन्छ। पुरुषको लिङ्ग, पुरुषको पेनिस चाहिँ बाहिर देखिन्छ, के छ, कस्तो छ, सफा छ कि फोहोर छ, त्यो कुरा तपाईँहरूले बाहिरबाट देख्न सक्नुहुन्छ, त्यो चाहिँ बाहिरी अङ्ग हो। तर महिलाको भजाइना चाहिँ भित्री अङ्ग हो, अप्ठ्यारो ठाउँमा, अनि त्यही माथि भित्री अङ्ग बाहिरबाट नदेखिने भित्रपट्टि हुन्छ, भित्रपट्टि फोहोर छ कि सफा छ भनेर पनि हेर्न नसकिने तरिकाले बसेको हुन्छ। र त्यही माथि महिलाको भजाइनाबाट, योनिबाट थुप्रै प्रकारका केही तरल पदार्थहरू बगिरहेको हुन्छ। त्यो चाहिँ सेक्सको बेलामा पनि बगेको हुन्छ, अन्य बेलामा पनि केही न केही कुराहरू तरल पदार्थ, चिप्लो पानी अथवा सेतो पानी होस् अथवा जुनसुकै बेला पनि महिलाको भजाइनाबाट केही न केही बगिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब माया लागेपछि त पात पनि मिठो लाग्छ, सुगन्धित लाग्छ, के के राम्रो लाग्छ, सबै कुरा राम्रो लाग्छ माया लागेपछि त भन्ने कुराहरू सुनेर महिलाको भजाइनालाई ओरल गर्ने पनि पाइन्छ। यस्तो गर्दाखेरि चाहिँ पहिला के भन्न चाहेँ भने ध्यान दिनुपर्ने कुरा भन्छ है त। ध्यान दिनुपर्ने कुराहरू, तपाईँ आफ्नो पार्टनरसँग लङ टाइमदेखि सँगै हुनुहुन्छ, अलि केही समयदेखि नै सँगै हुनुहुन्छ, अथवा आफूले राम्रोसँग चिन्नु भएको छ, उसको ब्लड के छ, खुन कस्तो अवस्थामा छ, अथवा उसको रगतको बारेमा तपाईँलाई जानकारी छ, उसको स्वास्थ्यको बारेमा तपाईँलाई जानकारी छ भने र ऊ हेल्दी छ भने चाहिँ यसलाई सक गर्दा कुनै पनि फरक पर्दैन, ओरल गर्दा कुनै फरक पर्दैन। तर उसको बारेमा तपाईँहरूलाई केही थाहा छैन, अलिअलि लभ परेको अनि त्यसपछि यत्तिकै सेक्स गरौँ भनेर गर्न थालेको, यो गर्दाखेरि चाहिँ महिलाको भजाइनालाई ओरल गर्ने अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो पार्टनर खुसी हुन्छ, माया गर्दो रहेछ भन्ने अथवा त्यो देखाउनका लागि भए पनि त्यस्तो गर्ने गरेको पाइन्छ। र चिन्नु भएको छैन, केही समय भएको छ अनि उसको स्वास्थ्य अवस्था केही पनि थाहा छैन, अलिअलि हाई हेलो भएको थियो, माया प्रेमका कुरा भएको थियो भन्दैमा यस्ता यस्तै कुराहरू गर्ने गर्नु भएको छ भने यो एकदम खतरनाक पनि हुनसक्छ। इन्फेक्सन फैलिने, एसटिडी सेक्स सम्बन्धीका रोगहरू फैलिने अनि इन्फेक्सन हुने, एकदम खतरनाक रोगहरू लाग्न सक्ने सम्भावना एकदमै धेरै मात्रामा हुन्छ। त्यसले गर्दाखेरि यो यस्तो कुराहरू सक गर्नु खासै राम्रो चाहिँ मानिँदैन। त्यही माथि महिलाको भजाइनाबाट थुप्रै प्रकारका गन्धहरू निस्किन्छ, मैले पहिले पनि भनिसकेँ, चिप्लो पानी निस्किन्छ, त्यो एकदम बसाउने मग मग फुल जस्तै बास्ना छरेर आउने कुरा चाहिँ हुँदैन, के त्यो दुर्गन्धित नै हुन्छ, त्यो भित्रबाट त्यो बाहिर फालिरहेको हुन्छ नचाहिने कुराहरू, त्यो एकदम सफा राम्रो भन्ने चाहिँ हुँदै हुँदैन। तपाईँहरू के के भन्ने अनि त्यो टाइपले यस्तो हो अमृतसर भन्ने यी कुरातिर लागेर अनि त्यसलाई सक गर्ने त्यस्तो जस्तो चाहिँ नगर्नु होला। तर आफ्नो पार्टनर खुसी हुन्छ, ऊ स्वास्थ्य पनि ठिक छ अथवा आफूलाई पनि मन लागेछ भनेर गर्नुहुन्छ भने त यसलाई हामीले रोक्न सक्दैनौँ। होइन भने चाहिँ उसको बारेमा जानकारी छैन अनि भनेर यतिकै गर्नुहुन्छ भने चाहिँ यो खतरनाक हुन्छ भनेर नि भन्न चाहेँ। अब अर्को कुरा के पनि भन्न चाहेँ भने जस्तै इन्फेक्सनहरू यताउति फैलिने कुरा भइसक्यो, महिलाको त्यो भजाइनाबाट एउटा दुर्गन्धित निक्लिन्छ, केही पानीहरू निक्लिन्छ, त्यो सेतो पानी पनि हुनसक्यो, चिप्लो पानी पनि हुनसक्यो, खैरो पानी हुनसक्छ, कालो खालको पानी हुनसक्छ। अब मिन्स आउँदैछ भने एकदम गनाउने खालको खैरो खैरो त्यो पानी पनि निस्किरहेको हुन्छ। यस्ता यस्तै अवस्थाहरू महिलाहरूले जति बेला पनि झेलिरहेको हुन्छ। अनि त्यसपछि कुनै कुनै महिलाले चाहिँ तैँले यसो गरेनस् भने, ओरल गरेनस् भने चाहिँ तैँले माया गर्दो रहेछस् भनेर जबरजस्ती गर्ने पनि हुन्छन्। र कुनै कुनै पुरुषहरू चाहिँ मलाई यस्तो गर भनेर अथवा मैले यस्तो गर्छु भनेर जबरजस्ती गर्ने पनि हुन्छन्। त्यसैले यो यस्तो यस्तो कार्य चाहिँ जबरजस्ती गर्न आवश्यक छैन। जुन अङ्गको जे काम हो त्यही अङ्गलाई नै ती कामहरू गर्न दिनुहोस्। खाने काम मुखले गर्छ, नाकबाट हुँदैन। नाकमा लगेर हामीले त्यो खानालाई चबाएर निल्न सकिँदैन। त्यसरी नै त्यो अङ्गलाई शान्त पार्ने अङ्ग छुट्टै अङ्ग हुन्छ, त्यो अङ्गसँगको जोडी अर्को अङ्ग हुन्छ। त्यसलाई त्यो अङ्गमा लगेर आफ्नो मुख गाड्नु भनेको चाहिँ एउटा हिसाबले हेर्दाखेरि चाहिँ घिन लाग्दो अथवा त्यो फोहोर जस्तो पनि मानिन्छ। हुन त मैले पहिले पनि भनिसकेँ, माया छ भने सबै कुरा सियान पनि गुलियो के के भन्ने जस्तो हुन्छ, तर मायामा गुलियो भुलियो भन्ने जस्तो मायामा भुलेर यस्ता यस्ती क्रिया गरेर भविष्यमा मर्नु न बाँच्नु अल्पत्र भएर चाहिँ बस्नुपर्ने दिन नआओस्। सबै कुराहरू एउटा लेभलभन्दा माथि गएर चाहिँ नगर्नुहोस्। सबै कुराको एउटा लिमिट हुन्छ, त्यो लिमिटलाई पार नगर्नुहोस्, हदमा रहनुहोस्। धेरै उम्लिने कामहरू चाहिँ नगर्नुहोस्, उम्लिएपछि पकिन बेर लाग्दैन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। अन्तिममा के पनि भन्न चाहेँ भने जस्तै ओरल महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ। ओरल सेक्सको बारेमा मैले भिडियो पनि लिएर आएको छु, हेर्न सक्नुहुन्छ। अझ 69 पोजिसन भन्ने त अझ ओरलसँगै सम्बन्धित हुन्छन्। यस्ता यस्तै क्रिया, यस्ता यस्तै कुराहरू त आइरहेको छ। यो अहिले नभएर इतिहासमै भगवानका पालादेखि चलेको कुरा हुन्छ। मन्दिरका टुँडालहरूमा पनि यस्तो यस्तो क्रियाहरू गरेको तपाईँहरूले कतै मन्दिरमा ती खजुराहरूमा देख्न सक्नुहुन्छ। ती कहिले बनाएका हुन्, कुन समयमा बनाएका हुन्, त्यो तपाईँहरूले रिसर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ। अथवा थाहा छैन भने ममता.लैलै युट्युब च्यानलमा चाहिँ यसको बारेमा भिडियोहरू मैले राखेकी छु। किन यस्तो बनाएर राखेका हुन् अथवा के हो खास कुरो, त्यो सबै यसबारेमा मैले बताएकी छु। तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। पहिलेदेखि चलिआएको परम्परा हो, यसलाई मनाउनु पर्छ भन्ने कुराहरू हुनसक्छ। पहिले पहिले सबै यताउति सबैसँग सेक्स गर्दै हिँड्नु हुन्थेन। आजभोलि मान्छे स्वतन्त्र छ, जहीँ तहीँ यस्ता यस्ती क्रियाकलाप गर्दै हिँड्ने अनि रोग सार्दै हिँड्ने हुनसक्छ। त्यसले गर्दाखेरि आजभोलि चाहिँ ध्यान दिनुपर्छ। पहिले पहिले खासै धेरैसँग हुन्थेन होला, बाहिर निक्लिन पाउँथेनन् होला, अथवा त्यति बेला शिक्षा थिएन, यो कसरी हुन्छ भन्ने कुरा थाहा थिएन होला, त्यसैले मन्दिरमा त्यस्ता त्यस्तै बनाएर राखियो होला। तर अहिले त सबैलाई थाहा हुन्छ। जस्तै मैले भिडियो बनाएर राख्दा पनि हाम्रा केटाकेटीले देखे के हुन्छ, यस्तो भिडियो राख्ने भन्ने कुराहरू आउँछन्। केटाकेटीलाई त मोबाइल दिन पनि हुन्न नि त, मोबाइल किन दिएको त नि। अनि पढेको केटाकेटी छ भने त्यो पढेको मान्छे भित्र गएर हेर्नुपर्ने कुरा के छ र? तपाईँहरूलाई थाहा हुन्छ मैले टाइटलमा थम्बनेलमा के लेखेर राखेको हुन्छु, यस्तो खालको भिडियो हेर्नु हुँदैन भनेर तपाईँहरू भित्र टचै नगरिकन बाहिरबाट जान पनि सक्नुहुन्छ। यो जसलाई आवश्यक छ, जसलाई जान्न मन छ, खास के है कुरो बुझ्न मन छ, उनीहरूले त हेर्ने हो। जस्तै ज्वरो आउँदाखेरि गरिने एउटा उपचार छुट्टै हुन्छ, टाउको दुख्दा गरिने छुट्टै हुन्छ, आँखाको, नाकको, कानको सबैको उपचार फरक फरक हुन्छ। ती ती अङ्गहरूको बारेमा जानकारी दिँदाखेरि चाहिँ केही नहुने, तर जनाङ्गको जानकारी दिँदाखेरि चाहिँ गलत भइने यस्ता यस्तै हाम्रा समाजमा मान्यताहरू छन्। एउटा हद पार नगरिकन सबै कुराहरू बताउन आवश्यक छ जस्तो लाग्छ। समाजले के भन्छ भने आफू जस्तो छ ऊ पनि त्यस्तै भइदियो हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ। त्यसैले आफूले कस्तो सोचिरहेछ त्यो मान्छे, म त्यो जस्तो भइनँ भने चाहिँ म गलत भइन्छ। जस्तै मैले केही सोचिरहेको छु, सबैले यही सोच्दै हुन्थ्यो, यस्तै बुझ्दै हुन्थ्यो भन्ने सोचिरहेको हुन्छन्। त्यसैले हरेकले जे सोच्छ त्यसले पनि त्यही सोच्नु आवश्यक छैन। अरूले केही काम रुचाउलान्, मैले यो काम रुचाउँछु, यस्तै बारेमा बोल्न राम्रो लाग्छ, बोल्न आवश्यक छ जस्तो पनि लाग्छ, त्यसैले बोलेकी हुन्छु। सपोर्ट गर्नुहोला। आजको भिडियोमा बताउन पर्ने कुराहरू बताइसकेँ। कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै केही छुटेका कुराहरू छन् भने पनि कमेन्टमा सोध्नु होला। च्यानललाई सपोर्ट गर्नुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।